गरिकन तपाईँको दम, खोकी, पिनास लगायतका रोगहरूलाई नै राम्रो हाम्रो ट्रिटमेन्ट हुन्छ। र छाला सम्बन्धी जुन रोगहरू छ, जस्तै तपाईँ होइन डन्डीफोरहरू आउने, अनि त्यसै गरी सोराइसिसहरू, डर्माटाइटिसहरू होइन, यी समस्याहरूको नि राम्रो अष्टाङ्गमा ट्रिटमेन्ट हुन्छ।
हजुर हजुर
र अर्को कुरा के छ भनेदेखि हाम्रो छालामा एक किसिमको मुसाहरू देखिन्छ, वाट्सहरू जुन गर्दनहरूमा र शरीरको अन्य भागहरूमा मासु पलाएको हुन्छ, त्यसको नि हामीले अग्निकर्म जुन अहिले आयुर्वेदिकमा नेपालमै हाम्रो अष्टाङ्गमा मात्र छ यो अग्निकर्म, र यो विशेष डक्टरबाट हाम्रो एमडी डक्टरबाट ट्रिटमेन्ट हुन्छ होइन।
हजुर हजुर
त्यो अग्निकर्मबाट नै हामीले यो ट्रिटमेन्ट गर्छौँ। र त्यसै गरिकन अब नसाहरू कहिलेकाहीँ सुन्निने अनि धेरै पुराना घाउहरूको लागि हामीले जलौकाबाट, जसलाई हाम्रो होइन लिच थेरापी भनिन्छ र रक्तमोक्षण पनि भनिन्छ आयुर्वेदमा, त्यो ट्रिटमेन्ट नै हामीले गर्छौँ र त्यसको पनि हामी कहाँ राम्रो ट्रिटमेन्ट हुन्छ।
हजुर हजुर हजुर
आयुर्वेदको मूल उद्देश्य हामीले Ashtanga Ayurveda hospital and research centre प्रालीको पनि मूल उद्देश्य बनाएको छौँ।
हजुर
र जसले के भनिएको छ भनेदेखि स्वास्थ्यस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च, अथवा स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु र रोगी व्यक्तिको रोगको निदान गर्नु नै हाम्रो मूल मन्त्र हो होइन।
हजुर हजुर
र यसमा एउटा आयुर्वेदिक चिकित्सामा चतुष्पाद भन्ने आउँछन्। चतुष्पाद भनेको चाहिँ अब यसलाई एउटा मन्त्रको रूपमा हामीले अँगालेर अगाडि बढेका छौँ, जसमा असल चिकित्सक, असल बिरामी, असल परिचारिका र असल औषधि भनिएको छ।
हजुर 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 हजुर।
र यसलाई नै हामीले आत्मसात गरेर यो अष्टाङ्ग आयुर्वेद हस्पिटलले अगाडि बढाएको छ होइन।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, हामीले निरन्तर रूपमा विभिन्न विषयवस्तुसँग सम्बन्धित सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँले रुचाइदिनु भएको छ, हामी यहाँहरूप्रति सदैव आभार व्यक्त गर्न चाहन्छौँ। समाजका विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित सामग्रीहरू निरन्तर रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। साथै समाजमा एउटा त्यस्तो विशिष्ट पहिचान बनाउन सफल व्यक्तित्वहरूसँगको कुराकानी, उहाँहरूको सफलता, उहाँहरूको सङ्घर्षको कथाहरू पनि हामी यहाँहरूमाझ निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। र यसै क्रममा आज चाहिँ फ्रेममा तपाईँले देखिरहनु भएको छ, आज मेरो विशेष अतिथि हुनुहुन्छ स्वदेशी पौरख अथवा स्वदेशमै केही गरिरहनुभएका एउटा त्यस्तो सफल युवा उद्यमी, युवा व्यवसायी, साथै विशेष गरेर उहाँ चाहिँ आयुर्वेद स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। साथै पछिल्लो समय तपाईँहरूले सञ्चालक अथवा प्रबन्ध निर्देशक हृदयनारायण चौधरी आजको मेरो अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग विशेष गरेर उहाँको सङ्घर्ष, सफलता र आयुर्वेद के हो र अष्टाङ्ग आयुर्वेदले कस्ता खालका सेवाहरू प्रदान गरिरहेको छ, आम जनता अथवा आम बिरामीहरू कति लाभान्वित हुनुहुन्छ, यिनी विषयवस्तुसँग सम्बन्धित रहेर आजको विषयवस्तु उहाँसँगको कुराकानी रहनेछ। तसर्थ हामीले अन्तिम चरणसम्म सँगै रहेर हेरेर साथ दिन हार्दिक अनुरोध गर्दै म हृदयदेखि स्वागत गर्न चाहन्छु फालेलुङ टिभीमा हृदयनारायण चौधरी सरलाई। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
आरामै छु।
चिसो चिसो मौसम छ, यहाँको यो कार्यकक्षमा आएका छौँ होइन सर? कस्तो छ, कस्तो महसुस भइरहेको छ अहिले यो चिसो मौसम छ?
मलाई असाध्यै खुसी लागेको छ, किनभने तपाईँले जुन एउटा मिडियाले यो हाम्रो मेरो बारेमा, म एउटा उद्यमी भएको नाताले मेरो बारेमा नि दर्शक महानुभावहरूलाई केही जानकारी दिन चाहनु भएको छ, त्यसको लागि म धेरै नै खुसी छु।
हजुर हजुर, अत्यन्तै आभारी छौँ हामी पनि र यहाँको जुन सफलता हामीले देखिरहेका छौँ, एकदमै दिन दुई गुणा रात चौगुना एउटा त्यो प्रगतिको पथमा तपाईँ लम्किरहनु भएको छ। तसर्थ यहाँको प्रगति देख्दा हामी आफैलाई पनि खुसी लाग्छ। तसर्थ यहाँको त्यो सफलता, यहाँको जुन सङ्घर्ष छ त्यो आम जनता अथवा आम दर्शक सबैले सुन्नु जरुरी पनि छ। त्यो हिसाबले पनि तपाईँसँग कुराकानी गर्न पहिलादेखि लाई चाहिँ समय मिलिरहेको थिएन, आज एकदम संयोग मिलेको छ। म आफैले पनि भाग्यमानी ठान्छु यसको लागि। सर
म नि असाध्यै खुसी छु।
चाहिँ हामी सुरुवात गरौँ, अष्टाङ्गबाटै सुरुवात गरौँ सर होइन तपाईँको, अनि त्यसपछि अरू बाँकी अब व्यक्तिगत कुराहरू पनि हामी जानेछौँ। सर्वप्रथम यो अष्टाङ्ग आयुर्वेद, हामी अहिले यतिखेर यो कोटेश्वरमा छौँ। यो अष्टाङ्ग कस्तो खालको संस्था हो अथवा यसले कस्तो खालका सेवाहरू प्रदान गरिरहेको छ, त्यतैबाट जाउँ न सर।
धन्यवाद तपाईँलाई। सर्वप्रथम मैले के अवगत गराउन चाहन्छु भनेदेखि दर्शक महानुभावहरूलाई मैले जानकारी गराउनु पर्ने हुन्छ होइन।
हजुर हजुर
यो Ashtanga Ayurveda hospital and research centre प्राली कस्तो खालको संस्था हो भन्नुभएको छ हजुरले होइन, त्यसको बारेमा मैले केही जानकारी गराउँछु।
हजुर हजुर
यो एउटा विशुद्ध आयुर्वेदिक पद्धतिबाट उपचार गर्ने संस्था हो र हाम्रो Ashtanga Ayurveda hospital and research centre प्राली सुरुमा Ashtanga Ayurveda hospital and research centre प्राली भनेर हामीले दर्ता गरेनौँ।
हजुर
सुरुमा एउटा अष्टाङ्ग आयुर्वेद फर्मा भनेर हामीले दर्ता गरेका थियौँ र त्यसपछि हामीले अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र भनेर दर्ता गऱ्यौँ कोटेश्वरमा, काठमाडौँको कोटेश्वरमा।
हजुर सर, हजुर सर,
र अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र हामीले दर्ता गरिसकेपछि त्यहाँ हाम्रो विभिन्न खालको बिरामीहरू आउनुभयो र उहाँहरूको साथ र सहयोगले र उहाँहरूको जुन सरसल्लाहले हामीले एउटा अष्टाङ्ग आयुर्वेद हस्पिटल भनेर पछि दर्ता गऱ्यौँ।
हजुर हजुर
र यो 2072 सालको जेठ महिनाको 29 गतेदेखि सुरुवात भएको संस्था हो र यहाँ विभिन्न खालको टाढा टाढाबाट बिरामीहरू आउनुहुन्छ र जुन बिरामीहरू सन्तुष्ट भएर जानुहुन्छ, उहाँहरू दुखी भएर आउनुहुन्छ, खुसी भएर जानुहुन्छ, उहाँहरू रोग बिसाएर जानुहुन्छ।
हजुर हजुर हजुर
यहाँ यस हस्पिटलमा समग्रमा हामीले यसरी नै यहाँबाट सेवाहरू दिइराखेका छौँ।
हजुर हजुर हजुर। सर, अब यहाँबाट चाहिँ कस्ता कस्ता खालका रोगहरूको लागि अहिले अब चिकित्सा पद्धति अनुसार अथवा विशेष गरी आयुर्वेद पद्धति अनुसार होइन, कस्ता खालका रोगहरूलाई चाहिँ यहाँबाट अब उपचार गरिरहेको छ त, यहाँको सेवा कस्तो छ सर?
धन्यवाद प्रश्नको लागि। अब Ashtanga Ayurveda hospital and research centre प्रालीले कस्ता खालको बिरामीहरूलाई सेवा दिइराखेको छ त्यो बारेमा नै दर्शक महानुभावहरूले बुझ्न जरुरी छ।
हजुर
हामी कहाँ विशेष गरेर दीर्घ रोगहरू र अहिले विकराल रूपमा फैलिँदै आएका विभिन्न वर्गहरूलाई र विभिन्न एज फ्याक्टरलाई भइराखेको समस्याहरू छन्, जुन हामीले यहाँ चेक जाँच गर्दै गर्दा होइन भर्खरै जन्मेको 3-4 महिनाको बालकदेखि बालबालिकादेखि लिएर वृद्ध वृद्धाहरूलाई नै भइराखेको जुन पाइल्स फिस्टुला फिसर भन्ने छ, त्यो रोगको नै हामी कहाँ राम्रो उपचार हुन्छ।
हजुर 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 हजुर
र विशेष गरेर पाइल्स फिस्टुला फिसर चाहिँ फिसरको अन्य पद्धतिमा त्यति राम्रो उपचार छैन र आयुर्वेदिक नै बेस्ट हामी त्यही नै भनिराखेका छौँ। र किनभनेदेखि अन्य पेथिकहरू नै छ, होमियोपेथिक छन्, एलोपेथिक छन्, तिनीहरूमा त्यति राम्रो ट्रिटमेन्ट छैन र आयुर्वेदमा राम्रो ट्रिटमेन्ट छ।
हजुर हजुर
र अब कस्तो हुन्छ भनेदेखि पाइल्स भएका बिरामीहरू प्रचुर मात्रा, धेरै मात्रामा छ, धेरै नै हुनुहुन्छ। र यो पाइल्स रोग चाहिँ के हो त पहिले त्यो बारे नै हामीले केही कुरा जानकारी पाउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
पाइल्स विशेष गरेर महिला पुरुष सबै वर्गका मैले अघि नै पनि भनिसकेँ होइन, र सबै एज फ्याक्टरकालाई भइराखेको छ।
हजुर
र पाइल्स हुँदै गर्दा अब पाइल्सको विभिन्न अवस्था हुन्छ, जुन हामीले पहिलो, दोस्रो, तेस्रो र चौथो भनेर ग्रेडिङ गरेका छौँ।
हजुर
र पहिलो दोस्रो अवस्थामा चाहिँ अब हामीले मेडिसिनबाट, आयुर्वेदिकमा प्रचुर मात्रामा मेडिसिन छ, मेडिसिन खाएर नि निको हुन्छ भन्ने तेस्रो र चौथो अवस्थामा आयुर्वेदको एउटा विशेष पद्धति छ, जुन परापूर्वकालदेखि नै ऋषि आचार्यहरूबाटै त्यो पद्धति अहिलेसम्म हामीले पनि त्यही पद्धतिबाट उपचार गरिरहेका छौँ, जसलाई क्षारसूत्र भनिन्छ होइन।
हजुर हजुर हजुर
र क्षारसूत्र भनेको एउटा धागो हो, तपाईँको क्षार भनेको चोप हो, अनि त्यसैमा केही जडीबुटीहरू मिसाएर हामीले बनाएको धागो हुन्छ।
हजुर
त्यो धागोबाट नै विशेष हामीले उपचार गर्छौँ, जुन उपचार गरिसकेपछि फेरि नबल्झिने गरी, कहिले नदोहोरिने गरी निको हुन्छ बिरामीहरूलाई।
हजुर हजुर
र यो त भयो तपाईँको मलद्वार र मलाशय सम्बन्धी अष्टाङ्गमा हुने ट्रिटमेन्टको बारेमा मैले तपाईँलाई भने।
हजुर त्यो एउटा भयो।
त्यसै गरिकन हामी कहाँ यो दुखाइ सम्बन्धी जति पनि छ समस्याहरू, अब दुखाइ विभिन्न कारणले हुन्छ हाम्रो शरीरमा, जस्तै तपाईँको होइन कहिलेकाहीँ अब हामी उकालो ओह्रालो गर्दै गर्दा थकान लाग्दै गर्दा नि हामीलाई शारीरिक दुखाइ महसुस हुन्छ होइन।
हजुर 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 लाग्ने। हजुर
र त्यसै गरिकन हाम्रो शरीरमा रोगै छ भने त नदुख्ने कुरै भएन होइन।
हजुर
र जस्तै युरिक एसिड छ भने हाम्रो शरीरको आँख्लाहरू अथवा जोइन्टहरू दुख्ने गर्छ होइन।
हजुर
त्यसै गरिकन अब उमेर बढ्दै बढ्दै जाँदै गर्दा अब शरीरमा लिगामेन्टहरू सुक्दै जाँदै गर्दा अब शरीरको जोर्नीहरू चलाउँदै गर्दा त्यो हड्डी खिएर पनि हाम्रो शरीरमा दुखाइ महसुस हुन्छ।
हजुर
त्यसै गरी नसा च्यापेर नै हुन्छ होइन, प्यारालाइसिसको कारणले नै हुन्छ।
हजुर
र यी सबै कारणले हाम्रो शरीरमा दुखाइ हुन्छ र यी कारणले भएको दुखाइको नि अष्टाङ्ग आयुर्वेदमा राम्रो ट्रिटमेन्ट छ र हामीले यो Ashtanga Ayurveda hospital and research centre प्रणालीमा यी रोगहरूको राम्रो उपचार गरेका छौँ, राम्रो उपचार दिएका छौँ। भने हाम्रा दीर्घ रोगहरू जुन छन्, सुगर, प्रेसर, अनि त्यसै गरिकन तपाईँको दम, खोकी, पिनास लगायतका रोगहरूलाई नै राम्रो हाम्रो ट्रिटमेन्ट हुन्छ।
हजुर हजुर
र छाला सम्बन्धी जुन रोगहरू छ, जस्तै तपाईँ होइन डन्डीफोरहरू आउने, अनि त्यसै गरी सोराइसिसहरू, डर्माटाइटिसहरू होइन, यी समस्याहरूको नि राम्रो अष्टाङ्गमा ट्रिटमेन्ट हुन्छ।
हजुर हजुर
र अर्को कुरा के छ भन्दाखेरि हाम्रो छालामा एक किसिमको मुसाहरू देखिन्छ, वाट्सहरू जुन गर्दनहरूमा र शरीरको अन्य भागहरूमा मासु पलाएको हुन्छ, त्यसको नि हामीले अग्निकर्म जुन अहिले आयुर्वेदिकमा नेपालमै हाम्रो अष्टाङ्गमा मात्र छ यो अग्निकर्म, र यो विशेष डक्टरबाट हाम्रो एमडी डक्टरबाट ट्रिटमेन्ट हुन्छ होइन, त्यो अग्निकर्मबाट नै हामीले यो ट्रिटमेन्ट गर्छौँ।
हजुर हजुर
र त्यसै गरिकन अब नसाहरू कहिलेकाहीँ सुन्निने अनि धेरै पुराना घाउहरूको लागि हामीले जलौकाबाट, जसलाई हाम्रो होइन लिच थेरापी भनिन्छ र रक्तमोक्षण पनि भनिन्छ आयुर्वेदमा, त्यो ट्रिटमेन्ट नै हामीले गर्छौँ र त्यसको पनि हामी कहाँ राम्रो ट्रिटमेन्ट हुन्छ।
हजुर हजुर हजुर। यो अन्य प्रविधि जस्तै विशेष गरेर अब केमिकल एलोपेथिक औषधिहरूको तुलनामा आयुर्वेदिक चाहिँ जस्तै अब उपचारमा एउटा खर्चको सवालमा कति जति अब अरूभन्दा कति खर्चिलो छ अथवा कति सस्तो छ, अथवा यसको साइड इफेक्ट त पक्कै छैन नै होइन। अब अर्कोभन्दा जस्तै अरू अन्य उपचार पद्धतिहरूभन्दा आयुर्वेद पद्धतिमा चाहिँ के छ फाइदा, अथवा यसको अलिकति हुन्छ नि खर्चको सवालमा चाहिँ कति जति अरूभन्दा अलिकति कति सस्तो महँगो अथवा के कस्तो छ सर, यसको बारेमा अलिक जानकारी गरिदिनुहोस् न।
धन्यवाद तपाईँले प्रश्न गर्नुभयो त्यसको लागि होइन। विशेष गरेर आयुर्वेदिकको मूल उद्देश्यमा हामी जानुपर्ने हुन्छ। आयुर्वेदको मूल उद्देश्य हामीले Ashtanga Ayurveda hospital and research centre प्रालीको पनि मूल उद्देश्य बनाएको छौँ र जसले के भनिएको छ भनेदेखि स्वास्थ्यस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च, अथवा स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु र रोगी व्यक्तिको रोगको निदान गर्नु नै हाम्रो मूल मन्त्र हो होइन।
हजुर हजुर हजुर
र यसमा एउटा आयुर्वेदिक चिकित्सामा चतुष्पाद भन्ने आउँछन्। चतुष्पाद भनेको चाहिँ अब यसलाई एउटा मन्त्रको रूपमा हामीले अँगालेर अगाडि बढेका छौँ, जसमा असल चिकित्सक, असल बिरामी, असल परिचारिका र असल औषधि भनिएको छ।
हजुर हजुर हजुर
र यसलाई नै हामीले आत्मसात गरेर यो अष्टाङ्ग आयुर्वेद हस्पिटलले अगाडि बढाएको छ होइन।
हजुर
र अब तपाईँले खर्चको कुरा गर्नुभयो, यसमा के छ भने हामीलाई एउटा कस्तो छ भने अष्टाङ्गले दिने सेवाको बारेमा अघि मैले तपाईँलाई केही कुराहरू छुट्याएँ होइन।
हजुर हजुर
हाम्रो सेवाहरू चाहिँ अकुपङ्चर पनि छ, अकुप्रेसर पनि छ, त्यसै गरी आयुर्वेदिक पञ्चकर्म थेरापीहरू छ, त्यसै गरिकन तपाईँको फिजियोथेरापी पनि छ। हामीले आफ्नै खालको ल्याब राखेका छौँ र आफ्नै खालको एक्सरे, भिडियो एक्सरेहरू जुन डक्टर साहबहरूलाई डायग्नोसिस गर्न, रोग पहिचान गर्न अथवा रोग पत्ता लगाउनलाई चाहिने आवश्यक कुराहरू हुन् होइन, र निको पार्नलाई पनि चाहिने चिजहरू हुन्।
हजुर हजुर हजुर
र कतिपय के अरे तपाईँको रोगहरूलाई हामीले औषधि नखुवाइकन प्राकृतिक तरिकाले निको गर्छौँ र त्यसमा खर्च न्यून नै हुन्छ।
हजुर हजुर हजुर
र खर्चिलो भन्नुभयो, अरू पद्धतिभन्दा आयुर्वेदिक सस्तो छ। र आयुर्वेदिक आम मानसलाई के लाग्छ भनेदेखि आयुर्वेदिक असाध्यै महँगो छ।
हजुर
आयुर्वेदिक महँगो छैन, आयुर्वेदिक असाध्यै सस्तो छ। म सबैलाई आजैबाट जानकारी गराउन चाहन्छु।
हजुर
र कतिपयहरूको बुझाइ के छ भने आयुर्वेदिक ढिलो छुन्छ, आयुर्वेदिक छिटै छुन्छ, तपाईँले आज खानु आजै आराम हुन्छ, म त्यो पनि भन्न चाहन्छु।
हजुर
र आयुर्वेदिकको एउटै कुरा के छ भने डोज चाहिँ अलिकति लामो हुन्छ, त्यसैले हामीलाई महँगो फिल हुने मात्र हो।
हजुर हजुर
मैले तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु, यसलाई उदाहरण मात्र लिनु होला, अन्य पेथिकलाई मैले विरोध गरेको पनि होइन।
हजुर हजुर हजुर
हामीलाई यदि ग्यास्ट्राइटिस अथवा यो पेट दुख्ने समस्या भयो र त्यो ग्यास्ट्राइटिस नै हो भन्ने पत्ता लाग्यो भने आयुर्वेदिकको एउटा अविपत्तिकर चूर्ण भन्ने हुन्छ, त्यो चूर्ण हामीले एक एक चम्चा बिहान बेलुका मनतातो पानीसँग खायो भने हामीलाई ग्यास्ट्राइटिस आराम हुन्छ।
हजुर हजुर
र त्यो एक बट्टा चूर्णको दाम अहिले मार्केटमा तपाईँले जुनसुकै कम्पनीहरूको पनि 200 रुपियाँमा पाउनुहुन्छ, जुन 15 दिनको डोज हुन्छ।
हजुर हजुर हजुर
र त्यही औषधि हामीले एलोपेथिकमा गएर हामीले त्यहाँ खायौँ भनेदेखि एउटा पेन्टाप्राजोल भन्ने ट्याब्लेट मात्र हामीले खायौँ भनेदेखि एक पत्ताको 80 रुपियाँ पर्छ। यदि बिहान बेलुका एक एक ट्याब्लेट खायौँ भनेदेखि 15 दिनको लागि हामीलाई कम्तीमा पनि त्यो 3वटा पत्ता चाहिन्छ र 3वटा पत्ताको दाम जोड्यो भने 240 रुपियाँ पर्छ।
हजुर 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 जान्छ।
हजुर, त्यसैले पनि अब यसलाई आफैले हामीले बुझ्दै गर्दा पनि आयुर्वेदिक सस्तो छ भन्न सकिन्छ।
हजुर हजुर हजुर। भनेपछि जस्तै अरू अब एलोपेथिक औषधिहरूले चाहिँ तत्काल रिएक्सन दिन्छ, तर आयुर्वेदिकले अलिकति ढिलो छुन्छ भन्ने आम बुझाइ छ।
त्यसले गर्दाखेरि पनि अलिकति लामो समय प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्दाखेरि केही हदसम्म अलिकति डोजले गर्दाखेरि अलिकति महँगो हो कि जस्तो भन्ने खालको देखिएको चाहिँ पक्कै हो होइन सर? अब जस्तै यो अष्टाङ्ग आयुर्वेद चाहिँ अब अहिले हामी यो चाहिँ कोटेश्वरमा छौँ। अब यसका थुप्रै शाखाहरू पनि तपाईँले विस्तार गरिसक्नु भएको छ राजधानीदेखि बाहिर कुन कुन ठाउँमा शाखाहरू पनि छ नि होइन सर, होइन?
धन्यवाद। Ashtanga Ayurveda hospital and research centre प्राली हामीले काठमाडौँमा इस्टाब्लिस गऱ्यौँ। अहिले हाम्रो काठमाडौँको कोटेश्वर र कलङ्कीमा छ।
हजुर
र त्यसै गरिकन हामीले पूर्व प्रदेश नम्बर 1 को इटहरी, जहाँ हामीले केही समय अगाडि, एक वर्ष अगाडि, अहिले तपाईँको माघ लाग्दैछ, हामी पोहोर सालको माघमा हामीले त्यहाँ इस्टाब्लिस गऱ्यौँ।
हजुर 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 हजुर
तत्पश्चात हामीले चितवन 3 नम्बर प्रदेशमा आयौँ। हामी चितवनको भरतपुरमा जुन हामीले हस्पिटल रोड भनिन्छ त्यहाँ गएर Ashtanga Ayurveda hospital and research centre प्रालीको हामीले एउटा ब्रान्च हामीले इस्टाब्लिस गऱ्यौँ।
हजुर हजुर हजुर
र त्यसको लगत्तै हामीले बुटवल प्रदेश नम्बर 5 को बुटवलमा, रूपन्देहीको बुटवलमा हामीले यसको ब्रान्च इस्टाब्लिस गर्न सफल भएको छौँ।
हजुर हजुर। भनेपछि अहिलेसम्म कति पाँचवटा लगभग है?
हजुर हजुर हजुर, अहिलेसम्म 5वटा छ। 5वटै ठाउँबाट हामीले एकै खालको सेवाहरू दिइरहेका छौँ। र हामीले यदि कोही पेसेन्टले यहाँ काठमाडौँको कोटेश्वरबाट हाम्रो सेवा लिनुभएको छ भनेदेखि यदि उहाँ गएर बुटवलको रूपन्देहीको बुटवलबाट त्यो सेवा लिनुभयो भनेदेखि उहाँले केही फरक नै पाउनुहुन्न, किनभने उस्तै खालको हामीले सेवाहरू दिएको छौँ।
हजुर हजुर बाट पनि सेवा लिन सक्नुहुन्छ। हजुर हजुर
र हामीले एउटा विशेष खालको एउटा रिफर सेन्टर भनेर हामीले एउटा हाम्रो काठमाडौँको कलङ्कीलाई चाहिँ बनाएको छौँ, जहाँ विभिन्न खालको थेरापीहरू, जस्तै मैले अघि नै पनि भनेको थिएँ, लिच थेरापी, अग्निकर्म लगायतका हाम्रो चाहिँ विशेष खालको चाहिँ विशेषज्ञ डाक्टरबाटै हुने भएकोले त्यो चाहिँ हामीले त्यो कलङ्की सेन्टरबाट मात्र हामीले सेवा प्रवाह गरेका छौँ।
हजुर
बाँकी सेवा त हाम्रो सबै ठाउँबाट छ, यो उस्तै छ।
सबैतिर उस्तै हुन्छ।
हजुर,
अत्यन्तै खुसी लाग्यो सर। अब तपाईँहरू जुन पाँचवटा शाखाबाट पनि निरन्तर यस्तै सेवाहरू प्रदान गरिरहनु भएको छ, धेरै रोगी बिरामीहरूले यहाँबाट सेवा लिइरहनु भएको छ। अब अलिकति तपाईँको व्यक्तिगततिर जीवनतिर अलिकति जोड्न चाहन्छु सर। जस्तै तपाईँहरूले यो तपाईँ आफैले चाहिँ यो आयुर्वेद क्षेत्रप्रति कसरी आकर्षित हुनुभयो र यही व्यवसाय नै बन्नुपर्छ अथवा आयुर्वेदै अध्ययन गरेर चाहिँ आयुर्वेद स्वास्थ्यकर्मी नै बन्नुपर्छ भन्ने प्रेरणा कहिलेदेखि आयो? अलिकति तपाईँको अब अलिकति फ्ल्यासब्याकमा मैले लान चाहेँ सर।
धन्यवाद तपाईँलाई। अब तपाईँले भनिहाल्नुभयो तपाईँलाई यो आयुर्वेदिक पेसा नै किन अँगाल्नुभयो, तपाईँ यहाँ कहाँबाट प्रेरणा पाउनुभयो, तपाईँले यस खालको प्रश्न गर्नुभयो होइन।
हजुर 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 सर।
विशेष गरेर अब म मेरो थोरै व्यक्तिगत कुराहरू नै भन्न चाहेँ, पर्सनल कुराहरू होइन।
हजुर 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 हजुर
म चाहिँ 2038 सालको वैशाख 26 गते उदयपुरको सानो एउटा गाउँमा हडिया भन्ने पहिलेको गाविस, अहिले चौधरीगढी नगरपालिका भएको छ, त्यसको 2 नम्बर वडा नम्बर 2 पहिलेको, अहिलेको 9 भीमा भन्ने ठाउँमा भएको होइन।
हजुर सर हजुर हजुर
अब भनिन्छ अब कस्तो छ भनेदेखि हामी गाउँमा जन्म्यौँ, गाउँमा हुर्क्यौँ, अथवा हामी धुलोमा जन्मेर कुलोमा नुहाएर औषधिमूलक त्यहीँको स्थानीय जडीबुटी अथवा औषधिमूलक खाएर हुर्केको मान्छे होइन।
हजुर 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 हजुर
किनभनेदेखि हामी पहिले अब सानो हुँदै गर्दा अब गाईगोठ गइन्थ्यो, बाख्रा गोठालो नि गइन्थ्यो, यी कुराहरू छ होइन।
हजुर
जङ्गल गइन्छ घाँसपात गर्नलाई, त्यहाँ घाँसपात गर्नलाई जाँदै गर्दा नि अर्चल, अमला, हर्रो बर्रो लगायतका हामीले जडीबुटी कलेक्सन गर्थ्यौँ, खान्थ्यौँ।
हजुर हजुर हजुर
त्यो बेला हामी यो औषधि नै हो भनेर खाँदैनथ्यौँ, कहिलेकाहीँ हामी खाजाकै रूपमा प्रयोग गर्थ्यौँ।
हजुर
अमला खाने, पानी खाने, गुलियो हुने यी कुराहरू थियो होइन। हामी खेल्थ्यौँ, पेट भर्ने यी कुराहरू थियो होइन।
हजुर हजुर त्यहीबाट पेट भर्ने। हजुर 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 हजुर
र मेरो बुवा असाध्यै जडीबुटीलाई ख्याल गर्ने र जडीबुटीबाटै ट्रिटमेन्ट गर्नुहुन्थ्यो।
हजुर हजुर
हामी सानो छँदै गर्दा होइन, रुगाखोकी लाग्दै गर्दा बुवाले मरिच, तुलसी लगायतका जडीबुटी अदुवालाई कुटेर उमालेर पानी, त्यही तातो पानी खुवाउनुहुन्थ्यो, त्यसैबाट निको पार्नुहुन्थ्यो हाम्रो रुगाखोकी लगायतका समस्याहरू होइन।
हजुर
र यी कुराहरू थियो। र के अरे हामीलाई कहिलेकाहीँ अब आउँ पऱ्यो भने पनि सिसोको पातमा मिश्री भिजाएर खुवाउनुहुन्थ्यो, त्यसैबाट नै हामी निको हुन्थ्यौँ होइन।
हजुर हजुर हजुर
त्यहीँबाट ओहो यो जडीबुटी यो पातहरूमा त केही त शक्ति रहेछ भन्ने कुराहरू थियो, बुझ्नुभयो नि।
हजुर हजुर
र निमका पातहरू उमालेर त्यसैले नुहाउन लाउनुहुन्थ्यो, छालाको समस्या हुँदैन भन्नुहुन्थ्यो। र विशेष गरेर मैले फ्यामिली अथवा मेरो बुवाबाट नै म यसमा उत्प्रेरित भएको हुँ सानैबाट होइन।
हजुर हजुर हजुर।
र अब मैले कलेज लेभलमा पढ्दै गर्दा गर्दा अब काठमाडौँ आउँदै गर्दा अब यस्तै खालको अब कस्तो भयो भनेदेखि तपाईँ होइन फ्यामिलीले आफूमाथि केही आशाहरू गर्ने हुन्छ। किनभनेदेखि तपाईँ हामी बढ्दै जाँदै गर्दा एसएलसी गऱ्यौँ, इन्टर गऱ्यौँ, ब्याचलर गऱ्यौँ, त्यसपछि फ्यामिलीले कि छोराले केही गर्ला, केही गरेर कमाउला आशा हो यी कुराहरू रहन जान्छ।
कमाउला केही होइन, परिवारलाई हेर्ला, हेरचाह गर्ला। हजुर हजुर
र त्यसै क्रममा मैले अब एउटा सानो कुनै पेसा त गर्नु पर्यो भन्ने हिसाबमा काठमाडौँ छिरेको थिएँ।
हजुर हजुर
र काठमाडौँमा छिर्दै गर्दा एउटा मार्केटिङ सेक्टरमा मैले हात हालेको थिएँ, जुन मार्केटिङ सेक्टरबाट पनि मैले जडीबुटीकै अथवा हर्बल जडीबुटीबाटै उत्पादन भएका केही जडीबुटीकै मेडिसिन र कस्मेटिक लगायतका वस्तुहरू मैले मार्केटिङ गरेको थिएँ, जुन मैले 2061 सालदेखि नै गरेको थिएँ।
हजुर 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 हजुर
र 2061 सालदेखि गर्दै गर्दा मैले मार्केट राम्रोसँग बुझेँ, मैले गाउँघरमा गएर त्यहाँका वातावरणहरू बुझेँ, ओहो जडीबुटीको त राम्रो खपत हुने रहेछ भन्ने कुराहरू मैले त्यहाँबाट ज्ञान हासिल गरेँ।
हजुर हजुर हजुर
अनि त्यो अनुसारले मैले 2065-66 सालतिर मैले आयुर्वेदिकको एउटा ASW भन्ने कोर्स हुन्छ त्यो पनि सकाएँ। त्यो सकाइसकेपछि जडीबुटीबाट धेरै राम्रा कुराहरू हुने रहेछ भनेर मैले थाहा पाएँ।
हजुर
र पछि साथीभाइहरूले नि तपाईँ लामो समयदेखि अब यो सम्बन्धी काम गर्नुभयो, अब जडीबुटी सम्बन्धी नै काम गर्नुपर्छ भन्ने कुरा भयो। अब विशेष गरी मैले फ्यामिलीबाट पनि यो जडीबुटीतिर लाग्नुपर्छ र आयुर्वेदमै लाग्नुपर्छ भन्ने कुराहरू प्रेरणा पाएँ।
हजुर हजुर। अत्यन्तै एउटा सामान्य परिवारको मान्छे होइन, काठमाडौँमा सङ्घर्ष गर्दै गर्दै आज यहाँसम्म आउँदाखेरि लगभग करोडौँको एउटा चाहिँ एउटा आफ्नै एउटा बिजनेस ट्रान्जिटदेखि लिएर तपाईँ एउटा राम्रो एउटा व्यवसायिक रूपमा एउटा राम्रो परिचय पनि बनाइसक्नु भएको छ। साथै एउटा आयुर्वेद स्वास्थ्यकर्मीको हिसाबले आफ्नो एउटा एक प्रकारको छुट्टै पहिचान बनाइसक्नु भएको छ। जस्तै यहाँसम्म आउँदाखेरिको सङ्घर्षहरू त पक्कै तपाईँको धेरै नै छन्, जुन हामीले भर्खर सुनिसक्यौँ। अब धेरैजना जो स्वदेशमा काम पाइएन, जागिर पाइएन, सरकारले जागिर दिएन भनेर लगभग 1500-2000 को सङ्ख्यामा दैनिक युवाहरू चाहिँ विदेशिने क्रम अहिले दैनिक छ। त्यो हामीले देखिराखेकै विषय हो। यस बिचमा तपाईँ यति सबै कुरा चुनौतीलाई पनि चिरेर स्वदेशमा एउटा राम्रो एउटा उद्यमीको रूपमा आफै पहिचान बनाइरहँदाखेरि चाहिँ ती हाम्रा साथीभाइहरू, ती हाम्रो युवा साथीहरूलाई चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ सर?
धन्यवाद।
हजुर सर।
म के भन्न चाहन्छु भनेदेखि वास्तवमा हामी नेपाली, हाम्रो नेपालमै हामीले गर्न सके धेरै कुराहरू गर्न सकिने रहेछ भन्ने कुरा म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
हजुर
सङ्घर्ष गर्नुपर्छ, किनभनेदेखि हाम्रा अहिले गाउँघरमा ट्रेन्ड नै चलिरहेको छ।
हजुर हजुर
अलिकति लेखपढ गरिसकेपछि नेपालमा कहाँ काम पाइन्छ र नेपालमा कहाँ गर्न सकिन्छ र नेपालमा कामै पाइहाल्यो भने कहाँ हामीले इस्टाब्लिस हुन सक्छौँ र हामी विदेशै जानुपर्छ भन्ने कुराहरू छ र त्यो अनुसारले गइराखेको पनि छ। र जानुभएका कतिपय दिदीबहिनी तथा दाजुभाइहरू फेरि पनि नेपालमै फर्केर ओहो विदेशमा त होइन नेपालमै केही मेहनत गर्दा हुने रहेछ भनेर अब कृषितिर विभिन्न खालका माछा पालन, बाख्रा पालन यीहरूमा लागेर पनि उहाँहरूले उद्यमी भएर राम्रोसँग अगाडि बढिसक्नु भएको छ।
हजुर हजुर
मैले देखेको छु, केही कुराहरू मैले पढेको छु, पत्र पत्रिकामा न्युजहरूमा मैले देखेको पनि छु होइन।
हजुर सर।
र मैले साँच्चै भन्नुपर्दा म एउटा सामान्य परिवारमा जन्मेर हुर्केर सङ्घर्ष गरेरै आज यो तपाईँको 17-18 वर्षको पिरियडमा यो ठाउँमा आएँ। मैले गाउँबाट आउँदै गर्दा केही पनि लिएर आएको थिएन।
हजुर
मैले ओन्ली अन गाउँबाट आउँदै गर्दा गाडी भाडा बोकेर काठमाडौँ छिरेको मान्छे हजुर।
छिरेको मान्छे। हजुर
र यहीँ सङ्घर्ष गर्नुपर्छ, यहीँबाट केही गर्नुपर्छ, यहाँ आफ्नो पढाइहरूलाई नै अगाडि बढाउनुपर्छ भनेर काठमाडौँ छिरेको मान्छे। र म यो आयुर्वेदिकमा यसरी म अगाडि बढ्छु भनेर मैले परिकल्पना पनि गरेको थिइनँ। तर सङ्घर्ष गर्दै गर्दा, इमान्दारपूर्वक काम गर्दा, मेहनत गर्दा, अनुशासित भएर कर्मठ भएर काम गर्दै गर्दा, लगनशील भएर काम गर्दै गर्दा हो त्यसको प्रतिफल पाइने रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ।
हजुर सर। काम गर्दाखेरि।
र अहिले मेरो 5वटा सेन्टरमा करिबन
कतिजना जति अहिले रोजगार, प्रत्यक्ष रोजगार पाइरहनु भएको छ सर? मैले छोटो सोध्न छुट्याएको विषय।
हजुर हजुर हजुरले छुटाउनु भएको थियो, मैले जोड्दै थिएँ होइन।
हजुर सर। ठ्याक्कै, हजुर हजुर सर।
मसँग अब तपाईँको 10-15 जना डाक्टर साहबहरू नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसपछि वैद्य कविराज, नर्स, के अरे तपाईँको टेक्निकल पर्सनहरू र नन टेक्निकल पर्सन गरेर टोटल हामीसँग 120 जनाको हाराहारीमा पाँचवटा शाखामा गर्दै गर्दा होइन रोजगारी नै पाउनु भएको छ प्रत्यक्ष रूपमा।
हजुर सर। 5वटा शाखा गरी। हजुर हजुर हजुर। भएको छ प्रत्यक्ष रूपमा। हजुर हजुर
हामी कहाँ 2 जना एमडी डाक्टर साहबहरू नै हुनुहुन्छ होइन।
हजुर हजुर
र यसरी मैले रोजगारी सिर्जना नै गरेको छु, आफू पनि स्वरोजगार भएर बसेको छु होइन।
हजुर हजुर
र तपाईँले भनिहाल्नुभयो अहिले अब यो 15-17 वर्षको पिरियडमा मैले आफ्नो लागि जुन गर्नुपर्ने थियो त्यो मैले गरिसकेँ जस्तो फिल छ। र अब कस्तो भने समाजको लागि, देशको लागि केही गर्नुपर्छ भन्ने जस्तो मलाई लागेको छ र त्यही अनुसारले म अगाडि बढेको छु।
हजुर हजुर
र वास्तवमा भन्नुपर्दा तपाईँलाई होइन, म यो क्षेत्रमा लाग्दै गर्दा अब धेरै सङ्घर्ष गरेँ।
हजुर सर।
कतिपयले तिमीले जुन काम गर्दैछौ त्यो हुँदैन, विदेशै जाऊ पनि मलाई पनि भनेको थिएँ होइन, विदेश जाऊ, विदेशमा बरु यो टाइममा हामीले युज गऱ्यो भने यसो हुन्छ त्यसो हुन्छ भन्ने कुराहरू नै नआएको होइन होइन।
हजुर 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 सर।
साथीभाइबाट आएको, समाजबाट आएको, विभिन्न व्यक्तित्वहरूबाट आएको। तर मैले होइन सङ्घर्ष गर्नुपर्छ भनेर उहाँहरूलाई विभिन्न परिस्थितिमा मैले उहाँहरूलाई भन्नुपर्दा होइन, मैले ओर्भिल राइट र बिलवर राइट दाजुभाइको उदाहरणहरू दिन्थेँ।
हजुर सर। हजुर हजुर।
वास्तवमा राइट दाजुभाइले जुन बेला प्लेन उडाउन खोजिएको थियो त्यो बेला मान्छे त थुप्रै डाकेको थिए, तर सबैले खिसी गरेका थिए होइन, पागल भन्थे, यी खिसी गरेका थिए उनीहरूको बारेमा।
सबैले, हजुर, सबैले पागल भन्थे। हजुर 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 हजुर
तर उनीहरूले जुन अहिले हामीलाई आकाशमा उडाउन सफल भए ती कुराहरू छँदैछ। र मैले पनि यी उदाहरण दिएर होइन म एउटै ठाउँबाट लाग्नुपर्छ, यहाँ तन मन धन वचन गरेर लाग्नुपर्छ, मेहनत गर्नुपर्छ, यहाँबाट हुन्छ भनेर लागेको थिएँ।
हजुर सर।
अहिले मैले धेरै कुराहरू पाएको छु। अहिले अब यही अष्टाङ्ग आयुर्वेद हस्पिटलले गर्दा म अलिकति समाजमा चिनिएको पनि छु। मलाई अष्टाङ्गको सर भनेर चिन्नुहुन्छ, ठाउँ ठाउँमा मलाई पेसेन्टहरूले भेट्दा अष्टाङ्ग सर भनेर नमस्कार गर्नुहुन्छ।
हजुर
मलाई यही नै खुसी लाग्छ, धेरै खुसी लाग्छ, गर्व गर्छु म फेरि आफ्नो कर्मप्रति।
हजुर हजुर हजुर। अत्यन्तै राम्रो प्रतिष्ठा पनि बनाइरहनु भएको छ जो समाजमा। सँगसँगै लगभग 150 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिनुभएको छ। साथै देशमै बसेर उद्यम व्यवसाय गर्दै धेरैजना रोगी बिरामीहरूको उद्धार पनि, सँगसँगै राष्ट्रलाई एउटा समुन्नत गर्नको लागि प्रत्यक्ष रूपमा चाहिँ राष्ट्र विकासको लागि कर तिरेर हुन्छ, कसरी हुन्छ, प्रत्यक्ष एउटा राष्ट्र विकासको लागि पनि लागिरहनु भएको छ सर। अब हामी लगभग अन्त्य अन्त्यतिर छौँ। अब विषयवस्तु त जति भए पनि अब यहाँसँगको सङ्घर्ष या र यहाँको विषयवस्तुहरू त पक्कै पनि टुङ्गिँदैनन्, तैपनि हामी लगभग अब अन्तिम अन्तिम बसाइमा अब आयुर्वेद चाहिँ अब नेपालमा, अब नेपाल त त्यसै पनि अब प्राकृतिक भूबनोटले, प्राकृतिक सुन्दरताले र अब यहाँको प्राकृतिक हरेक जडीबुटीहरूले त्यसै पनि धनी देश। अब कच्चा पदार्थहरू सँगसँगै आयुर्वेदका जो औषधिहरू चाहिँ कहाँबाट अहिले खपत गरिरहनु भएको छ र चुनौतीहरू कस्तो देख्नुहुन्छ अब यसको बाँकी दिनहरूमा चाहिँ कस्तो छ सर? अब यसपछिको योजना के छ, अलिकति अब त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न सर।
धन्यवाद, तपाईँले कुरा ल्याउनु भयो। अब कस्तो हुन्छ भनेदेखि म यही फिल्डबाट चिरपरिचित भएँ, यही फिल्डले मलाई समाजमा चिनाउनलाई मद्दत गरेको छ होइन।
हजुर हजुर सर।
त्यसैले पनि मैले यो फिल्डको अन्तिम बिन्दु भन्छ नि, ती बिन्दुहरूमा म अग्रसर भएर लागि परेको छु, अहोरात्र खटिरहेको छु होइन।
हजुर सर। हजुर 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 सर।
र पहिले एउटा Ashtanga Ayurveda hospital and research centre प्राली थियो, अहिले यसको मैले 5वटा ब्रान्चहरू नि खोलिसकेँ देशको विभिन्न भूभागहरूमा।
हजुर सर।
र मैले विशेष गरेर विभिन्न मिडियाहरूलाई नै, विभिन्न पत्र पत्रिकाहरू, टेलिभिजनहरूमा पनि मैले कम्तीमा पनि अष्टाङ्ग आयुर्वेद हस्पिटलको एउटा ब्रान्च प्रत्येक प्रदेशमा, 7वटै प्रदेशमा हुनुपर्छ भन्ने कुरा मेरो मूल मान्यता त्यो छ।
हजुर सर। हजुर
र 7वटा प्रदेशमा यसको ब्रान्च हुनुपर्छ र देशका ठुला सहरहरूमा मात्र नभइकन विभिन्न सदरमुकाम हुँदै हामीले कम्तीमा पनि प्रत्येक नगर र गाउँपालिकाहरूमा पनि यसको ब्रान्च लैजानुपर्छ भन्ने मैले मूल मान्यता राखेको छु।
हजुर
र अब आउने दिनमा हामीले तुरुन्तै पनि यो एउटा अष्टाङ्ग आयुर्वेद हस्पिटलले, अब मैले अघि नै पनि तपाईँलाई भनेको थिएँ होइन, यसको मूल मन्त्र भनेको अथवा चतुष्पाद आयुर्वेद चिकित्साको चतुष्पाद आयुर्वेद चिकित्साको चतुष्पाद भनेको असल डाक्टर, असल बिरामी, असल परिचारिका र असल औषधि भनिएको छ होइन। र त्यसैले पनि हामीले एउटा राम्रो खालको नेपालमा आयुर्वेदिकको प्रोडक्सन हाउस खोल्ने भन्ने हामीले त्यो पनि प्लानिङमा छौँ।
हजुर सर, हजुर
र हामीले तुरुन्तै पनि हामीले छिटै नै हामीले एउटा आयुर्वेदिकको कम्तीमा पनि अब यो हाम्रो आयुर्वेदिक AHW course अथवा जुन वैद्य भनिन्छ त्यो कोर्स फेज आउट हुँदैछ, त्यो फेज आउट हुनै लागेको पनि छ, किनभने उता सिएमए अनमी भई फेज आउट भइसक्यो होइन, राज्यले त्यसलाई फेज आउट गरिसकेको छ।
हजुर सर, हजुर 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 सर, हजुर
हामीले कम्तीमा पनि हाम्रो आयुर्वेदतिरका कविराजको कोर्स जुन हामीले सञ्चालन गर्न लागेका छौँ र हामी पछि गएर एउटा आयुर्वेदिकको मेडिकल कलेज पनि खोल्ने प्लानिङमा छौँ।
हजुर हजुर हजुर, त्यो प्लानिङमा हुनुहुन्छ।
हजुर।
अत्यन्तै राम्रो प्लानिङ र यहाँको यो जुन योजना छ अत्यन्तै सफल रहोस्। र अन्त्यमा अब भन्नै पर्ने अब त्यस्तो केही मैले अब यहाँलाई यो बसाइमा सोध्न छुट्याएका विषयहरू त धेरै छन्, यहाँलाई अलिकति भन्नै पर्ने अथवा यो चाहिँ अलिकति भन्नुपर्ने थियो भन्ने खालको केही छ भने आम दर्शकहरू, शुभचिन्तकहरू र विशेष गरेर आयुर्वेद के हो र आयुर्वेद सम्बन्धी र दीर्घरोगसँग सम्बन्धित पीडित हाम्रा दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू जो यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ, उहाँहरूले यहाँको सेवा लिन चाहनुहुन्छ अथवा यहाँसँग अथवा त्यो समस्याको बारेमा समाधान खोज्नुहुन्छ?
आम दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भनेदेखि आयुर्वेदिक पद्धति जुन छ, जडीबुटीबाट उपचार गर्ने पद्धति, यो महँगो पद्धति होइन र यो धेरै दिनपछि हाम्रो शरीरलाई अथवा हाम्रो रोगलाई छुन्छ भन्ने पनि होइन। हामीले यो एकै डोज खायो भने हामीलाई राम्रो हुन्छ, तर यसको डोज पुर्याउनु पर्ने हुन्छ, कम्तीमा पनि 15 दिनको हुन्छ।
हजुर
डाक्टर साहबहरूले 15 दिनको डोज भनेर दिनुहुन्छ, त्यो 15 दिनको डोज खानु होला कम्तीमा पनि, एक डोज खाएर हुँदैन।
हजुर
कुनै पनि उता एलोपेथीको एन्टिबायोटिकहरू डाक्टर साहबहरूले चलाउँदै गर्दा यदि 7 डेजको दिएको छ भने हामीले 1 डेज खाँदै गर्दा पनि राम्रो हुन्छ, तर 7 डेजै खानुपर्ने हुन्छ होइन।
हजुर
यिनै कुराहरू मैले भन्न चाहन्छु। र आम दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले सस्तो र भरपर्दो सेवाको लागि र सधैँ र सदैवको लागि हामी अष्टाङ्ग आयुर्वेद हस्पिटललाई सेवा गर्ने अवसर दिनुहोला।
हजुर हाजिर छ। हजुर,
हामी तपाईँको सेवामा सधैँभरि हाजिर नै छौँ।
अत्यन्तै खुसी लाग्यो सर यो महत्त्वपूर्ण साथ र समयको लागि। तपाईँ व्यस्त हुनुहुन्थ्यो, यो व्यस्तताको बावजुद पनि हामीले समय दिनुभयो र विशेष गरेर अष्टाङ्ग आयुर्वेदको बारेमा र समग्रमा आयुर्वेद पद्धतिको बारेमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो र यहाँ जुन अभियान हुनुहुन्छ यहाँको अभियान पनि सफल रहोस् र यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर। र सर
तपाईँ र तपाईँको टेलिभिजन टिमलाई नै धेरै धेरै धन्यवाद, मलाई मेरो महत्त्वपूर्ण कुराहरू यो मिडिया मार्फत राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अत्यन्तै खुसी लाग्यो सर। ल यहाँलाई धेरै धेरै धन्यवाद छ सर। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ अष्टाङ्ग आयुर्वेद का म्यानेजिङ डाइरेक्टर साथै आयुर्वेद स्वास्थ्यकर्मी हृदयनारायण चौधरी सरसँग। उहाँको सङ्घर्ष, सफलता र आयुर्वेद औषधि अथवा आयुर्वेद पद्धति के हो भन्ने कुराको बारेमा हामीले विस्तृत कुराकानी उहाँसँग गरिसकेका छौँ। र कुनै प्रकारको दीर्घरोग छ तपाईँको, विशेष गरेर बाथ, दम, युरिक एसिड, यसै गरी पाइल्स, फिस्टुला लगायतका विभिन्न दीर्घरोगहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने कृपया यहाँले अष्टाङ्ग आयुर्वेदमा आएर तपाईँले यहाँको सेवा लिन सक्नुहुन्छ र यहाँको सेवा के कस्तो छ भन्ने कुराको बारेमा हामीले केही कुराकानी गरिसकेका छौँ। अझ विस्तृत जानकारी लिनको लागि तपाईँले कोटेश्वरमा तपाईँ आएर सम्पर्क राख्न सक्नुहुन्छ। यसै गरी कलङ्कीमा पनि अस्पतालहरू रहेका छन्। यसै गरी नेपालको 5वटा ठाउँमा चाहिँ यसका ब्रान्चहरू पनि खुलिसकेका छन्। यिनै कुराहरू यहाँहरूमा राख्दै आजको सामग्री कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला ताकि एउटा उद्यमी बन्नको लागि अथवा स्वदेशमै केही गर्नको लागि के गर्नुपर्छ अथवा सङ्घर्ष कस्तो खालको सङ्घर्ष गरी सफलता पाउन सकिन्छ भन्ने कुराको बारेमा जानकारी पनि हुन्छ। साथै अहिले बढ्दै गएको पछिल्लो विभिन्न दीर्घ रोगहरूको एकदमै भरपर्दो चाहिँ माध्यम अथवा भरपर्दो उपचार पद्धति भनेको आयुर्वेद नै हो भन्ने कुराको बारेमा पनि यहाँलाई जानकारीको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यतिन्जेलसम्म हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। बाँकी नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म राजेन्द्र किरण बिदा माग्छु। नमस्ते, धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।